नमस्ते साथीहरू, के छ हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज फेरिबाट एकपटक म स्वागत गर्दैछु तपाईँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल एमजेएल साइन्समा। र आज हामी डिस्कसन गर्नेछौँ एनिमल टिस्युको बारेमा, जुन कि पोस्टर हेरेर सबलाई थाहा भइहाल्यो होला। र एकछिनलाई कष्ट गर्नुहोस्, यो मेरो जुन पोस्टर तपाईँहरूले अहिले हेरिराख्नु भएको छ त्यसलाई अहिले एकछिन हेर्नुपर्ने हुन्छ। मलाई थाहा छ तपाईँहरूको मनमा त्यही आइरहेछ कि कबै यो हट्छ होइन, तर एकछिन अब सानै पर्नुहोस् पर्छ होइन। सुन्नुहोस्, एउटा कुरा के भन्छु म कि आज हाम्रो यो एनिमल टिस्युको जुन यो भिडियो ल्याएर आएको छु, यसमा हामीले in detail explanation, deep concept and इक्जाममा के कस्ता क्वेसनहरू आउनेछन् तिनीहरूको बारेमा डिस्कसन पक्कै पनि गर्नेवाला छैनौँ। सो यदि त्यो सोचेर क्लिक गर्नुभएछ भने you are wrong. खासमा आजको हाम्रो भिडियो हुनेछ कि हामीले not only animal tissue, अब त कुनै पनि च्याप्टरलाई हामीले कसरी कुन तरिकाले पढ्ने हो भने लङ टाइमसम्म त्यसको हामीले बेनिफिट लिन सकिन्छ। जस्तै तपाईँ फ्रेसर ड्रपर हुनुहुन्छ, जो कोही हुनुहुन्छ, तपाईँलाई यो कुरा थाहा होला कि हामीले सुरुमा पढ्दाखेरि अथवा कुनै पनि च्याप्टर पढ्दाखेरि त्यसको बारेमा एकदम मजाले बुझिन्छ होइन, त्यसको सबै कन्सेप्ट हामीले बुझ्छौँ, तर केही दिनपछि फेरि बिर्सिन्छ र फेरि हामी रिभाइज गर्ने नाम दिन्छौँ रिभिजनको, तर फेरिबाट घोक्न स्टार्ट गरिदिन्छौँ सुरुबाट एक एक पेज एक लाइन पुरै पढ्दै पढ्दै। धेरैजनाबाट यो पनि सुनिन्छ कि रिभिजन भनेको हामीले बुकहरू बन्द गरेर त्यसपछि सोच्ने हो, अनि सोच्दै सोच्दै त्यसपछि रिभाइज गर्ने हो सबै। अनि धेरैजनाले यो भन्नुहुन्छ कि मलाई पुरै बुकै मतलब पुरै च्याप्टर अन्जादी याद भयो, नहेरिकन म भन्न सक्छु। त्यो कसरी पोसिबल भयो होला? हामी त पढ्दा पढ्दै बिर्सिहाल्छौँ। सो आज त्यसैको बारेमा हामीले डिस्कस गर्छौँ र त्यसको लागि हामीले के गर्नुपर्छ, जुनसुकै च्याप्टर होस् त्यसको लागि हामीले एउटा सुन्दर र गुणस्तरीय माइन्ड म्याप बनाउनु जरुरी छ। सो माइन्ड म्याप बनाउनको लागि कसरी बनाउने त्यसको बारेमा आज हामी डिस्कस गर्छौँ। र मैले जस्ट यो इक्जाम्पल लिएको छु एनिमल टिस्यु, बाँकी भन्नलाई यही भन्छु कि तपाईँहरूले जुनसुकै च्याप्टरको लागि यो युज गर्न सक्नुहुन्छ। सो स्टार्ट गरौँ है। मेन पर्पज नै आजको फास्ट रिभिजन स्ट्राटेजी, अनि त्यसो कुनै मतलब टपिक वाइज म कुरा गर्नेवाला छैन, त्यो सब पछि गर्छौँ। ओके, सो स्टार्ट गर्छौँ। सरी, यो धेरै बेरसम्म तपाईँहरूले मेरो फेस बर्दाश्त गर्नु पर्यो त्यसको लागि। ओके, सो अब हाम्रो स्लाइड ओपन हुनेवाला छ र स्लाइड ओपन गर्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु, जे जे यसमा जसरी जसरी आइरहेको छ प्लिज ध्यान दिएर हेर्नु होला, किनभने सुरुमा स्लाइड एकदम सिम्पल देखिन्छ र लास्ट जाँदा जाँदै लास्टसम्म हुँदा हुँदै एकदम कम्प्लेक्स भइहाल्छ। त्यसपछि यस्तो लाग्छ माछाको बजार लागेको छ। त्यही भएर कसरी पढ्ने किन पढ्ने हो त्यो अब स्टार्ट गरौँ है। सो कुनै पनि टपिक हामीले पढ्नु छ, कुनै च्याप्टर पढ्नु छ भने सबभन्दा पहिला हामीले के थाहा हुनु पर्यो, कुन च्याप्टर पढ्नु छ। फर इक्जाम्पल अहिले के छ, एनिमल टिस्यु हामीले पढ्नु छ। अब च्याप्टर त थाहै हुन्छ, नभए भने हामीलाई के थाहा के पढिरहेछौँ। सो च्याप्टर त बेसिकली सबलाई थाहा हुन्छ। अब च्याप्टरमा मेन मेन कुरा, मेन मेन हेडिङ, एकदम सर्फेसली माथिबाट मेन मेन कुराहरू के के हामीले पढ्नुपर्छ त्यसको बारेमा डिस्कस गर्छौँ। जस्तै कि एनिमल टिस्युमा हामीले मेन मेन कुरा के के पढ्ने, मेन हेडिङ भनेको एपिथेलियल टिस्युको बारेमा पढ्छौँ एन्ड अर्को कनेक्टिभ टिस्युको बारेमा पढ्छौँ, त्यसपछि अर्को मस्कुलर टिस्युको बारेमा पढ्छौँ एन्ड अर्को नर्भस टिस्युको बारेमा पढ्छौँ। यो थियो हाम्रो एनिमल टिस्यु। एनिमल टिस्यु नाम भन्ने बित्तिकै सबै यसभित्र आयो र त्यसलाई अलिअलि यदि हामीले ब्रेकडाउन गरियो भने एपिथेलियल, कनेक्टिभ, मस्कुलर, नर्भस टिस्युमा गर्न मिल्छ। सो पुरै टपिक जे जति छ च्याप्टर यही चारवटा टपिकभित्र इन्क्लुडेड छन्, मतलब यो मेन हेडिङहरू हुन्। अब यसभित्र पनि त केही होला भाइ, हामीले यसभित्र पनि त केही पढ्नुपर्ने हुन्छ, यो होइन कि चारवटा नाम घोकेर पास भयो न। सो अब त्यसभित्र एपिथेलियल टिस्युभित्र के पर्छ, सो त्यसमा हामी ध्यान दिन्छौँ। याद राख्नु होला, सबभन्दा पहिला च्याप्टर थाहा हुनु पर्यो, त्यसपछि हामीले मेन मेन हेडिङ थाहा हुनु पर्यो। Not only for animal tissue, जुनसुकै च्याप्टर तपाईँ पढिराख्नु भएको छ सबैको लागि यस्तै बनाउने हो, होइन सिक्ने हो, आउँदैन भने पनि सिक्ने हो, ठिक छ। अब एपिथेलियल टिस्युमा हामीले कुन कुन टाइपको टिस्युहरू सेलहरू पढ्नुपर्ने हुन्छ र तिनीहरूलाई के के तरिकाले क्याटेगराइज गरिएको छ। सो मैले बुझेअनुसार एपिथेलियल टिस्युको सेलहरूलाई दुई टाइपले क्याटेगराइज गरिएको छ। एउटा तिनीहरूको सेप कस्तो हुन्छ, बेस्ड अन सेप, जस्तै सिकमोस भयो, कोलुमनार भयो, त्यसपछि क्युबोइडल भयो। यिनीहरू अहिले म जस्ट के को आधारमा क्याटेगराइज गरेको छ त्यति मात्रै भने। अर्को के को आधारमा हुन्छ? लेयरिङको आधारमा, मतलब युनि लेयर, एउटा लेयर छ कि मल्टी लेयर छ त्यसको आधारमा हुन्छ। सो बेस्ड अन लेयर, ठिक छ। एउटा सेपको आधारमा, एउटा लेयरको आधारमा तिनीहरूलाई वर्गीकरण अथवा क्लासिफाई गरिएको हुन्छ, जुन कि हामी पछि बुझ्नेछौँ। अहिले हामीले यति बुझ्छौँ कि एपिथेलियल टिस्युभित्र हामीले मेनली के के पढ्ने हो, यसभित्र के पढ्ने त्यो पछि बुझ्छौँ। र एउटा अझै कुरा आउँछ जुन यिनीहरूभित्र नपरेर यो छुट्टै टपिक जस्तो लाग्छ मलाई, जुन के हो ग्ल्यान्डुलर, कोलुमनार एपिथेलियम भनेर। सो त्यसको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ, किनभने टपिक इम्पोर्टेन्ट छ र यसबाट पनि क्वेसन आइरहेकै हुन्छ। सो यसलाई ग्रिन कलर गरेको छु किनभने यो पढ्ने हो, बुझ्ने हो, तर एपिथेलियल टिस्युभन्दा अलिक फरक तरिकाले यसलाई हामीलाई पढ्नेछौँ। अब एपिथेलियलमा हामीले पढ्नुपर्ने यही तिनवटा हो, ठिक। अब अर्को आउँछ कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्युमा हामीले के के कुरा फर्दर पढ्नुपर्ने हुन्छ भन्दाखेरि कनेक्टिभ टिस्यु कुन कुन टाइपको हुन्छ? एउटा प्रपर कनेक्टिभ टिस्यु हुन्छ, अर्को सपोर्टिभ कनेक्टिभ टिस्यु हुन्छ, एन्ड अर्को फ्लुइड कनेक्टिभ टिस्यु हुन्छ। सो हामीले यसरी जाने भयो। पहिला हामीले के गर्यौँ? एपिथेलियल, कनेक्टिभ, मस्कुलर, नर्भस, यति मात्रै थाहा थियो हामीले। अब एपिथेलियलमा के के सेपको अनुसारमा कुन कुन हुन्छ, लेयरिङको अनुसारमा के के हुन्छ, त्यसपछि ग्ल्यान्डुलर, कोलुमनार एपिथेलियम, ठिक छ। सेपको अनुसारमा के के हुन्छ हामीले अन्जादी थाहा हुनु पर्यो के के हुन्छ। अहिले मतलब भन्छु तर पछि अन्जादी थाहा हुनु पर्यो। यसरी हामीले आफूसँग क्वेसन गर्ने हो, सेपको अनुसारमा के के हुन्छ, लेयरको हिसाबले कुन कुन टाइपको हुन्छ त्यो आफूसँग भन्ने हो। त्यसपछि कनेक्टिभ टिस्युलाई आफैसँग क्वेसन गर्ने, कुन कुन क्याटेगोरीमा डिभाइड गरिएको छ, proper, supportive and fluid connective tissue, ठिक छ। अनि मस्कुलर टिस्युलाई कुन कुन भागमा डिभाइड गरिएको छ त्यसको बारेमा पनि अब बुझि नै हालौँ। मस्कुलरमा एउटा हाम्रो हुन्छ स्केलेटल मसल, ठिक छ, अर्को हुन्छ स्मुथ मसल, अनि अर्को हुन्छ कार्डियक मसल, हाम्रो दिलवाला, ठिक छ। सो मस्कुलर टिस्युमा हामीले पढ्नुपर्ने यति मात्रै हो। त्यसपछि नर्भस टिस्यु। नर्भस टिस्युमा हामीले दुईवटा कुरो पढ्नुपर्ने हुन्छ। एउटा न्युरोनको बारेमा, के को बारेमा सर? न्युरोनको बारेमा, र अर्को के को बारेमा? न्युरोग्लियाको बारेमा पढ्नुपर्ने हुन्छ। के को बारेमा? न्युरोग्लियाको बारेमा पढ्नुपर्ने हुन्छ। अब यदि तपाईँले सुरुबाट ध्यान दिएर हेर्नुहुन्छ भने हामीलाई के थाहा छ, हामी एनिमल टिस्यु भन्ने च्याप्टर पढ्नु पर्यो। एनिमल टिस्यु च्याप्टरलाई यदि हामीले हेऱ्यौँ भने के थाहा भयो, त्यसमा एपिथेलियल टिस्युको बारेमा, कनेक्टिभ टिस्युको बारेमा, मस्कुलर टिस्युको बारेमा र नर्भस टिस्युको बारेमा पढ्नु पर्यो, ठिक छ। टाइम अलि लाग्छ किनभने म राम्रोसँग बुझाउने प्रयास गरिरहेको छु। सो भिडियो अलि लङ हुनसक्छ, त्यसको लागि सरी। सो हामीले के बुझ्यो, च्याप्टर र च्याप्टरभित्र हामीले यो पढ्नु। अब हामीले यो पनि थाहा भयो कि एपिथेलियल टिस्युभित्र हामीले के पढ्ने हो। आफैसँग यसरी क्वेसन गर्नुहोस्, एपिथेलियल टिस्युभित्र के के थियो होइन, त्यो हामीले बुझ्यौँ। अब बेस्ड अन सेपमा ध्यान दिनुहोस्, बेस्ड अन सेप जुन छ एपिथेलियल टिस्यु, त्यसभित्र के के पढ्ने हो त्यो पनि त हामीलाई थाहा हुनु पर्यो। सो त्यसभित्र हामीले सिकमोस, कोलुमनार, क्युबोइडल यिनीहरूको बारेमा पढ्नेछौँ। सिकमोस कस्तो हुन्छ? फ्ल्याट सेपको टायल जस्तै हुन्छ। एन्ड कोलुमनार अलि लामो लामो सेल, क्युबोइडल क्युब जस्तो सेलहरू हुन्छन्। सो यिनीहरूको बारेमा पढ्ने हो। अहिले पनि म भन्छु यो फाइनल होइन, यसभित्र पनि अहिले टाइपहरू हुन्छन्। जस्तै सिकमोस सिम्पल सिकमोस हुन्छ, एन्ड स्ट्रेटिफाइड सिकमोस हुन्छ। स्ट्रेटिफाइडभित्र पनि केराटिनाइज, नन केराटिनाइज हुन्छ। त्यो सब यो स्लाइडमा सकिन्न। सो त्यसको लागि हामी सरी र रिक्वेस्ट पनि गर्न चाहन्छु, नोटलाई प्लिज यही तरिकाले रिभाइज गर्नुहोला, बहुत बेनिफिट हुन्छ, साँच्चीकै भनिरहेको छु। त्यस्तै कोलुमनार, क्युबोइडल सबैको अहिले सब टाइप्सहरू हुन्छन्, जुन हामीले टपिक वाइज जब एउटा एउटा गरेर पढ्छौँ त्यसपछि त्यसको दम पदम यानि कि एकदम क्लियर गर्नेछौँ। त्यसपछि आउँछ लेयरहरूको आधारमा। अब हामीले यो थाहा भयो एपिथेलियल टिस्युलाई लेयरको आधारमा पनि बाँडिएको छ, तर के केमा बाँडिएको छ त्यो पनि थाहा गरिहालौँ। एउटा के हुन्छ सिम्पल। सिम्पल भनेको कस्तो हुन्छ? सिङ्गल लेयरको जुन हुन्छ त्यो लेयरहरूलाई सिम्पल भन्छ। बेसमेन्ट मेम्ब्रेन थाहा छ नि, जसमाथि सेलहरू रहेका हुन्छन्, त्यो बेसमेन्ट मेम्ब्रेनमा यदि सिङ्गल लेयर अफ सेल्स छन् भने त्यो भनेको सिम्पल भयो। एन्ड मल्टिपल लेयर छन् भने स्ट्रेटिफाइड भयो। एन्ड एउटा हुन्छ नि त्यो हेर्नमा मल्टिपल जस्तो लाग्छ तर हुन त त्यो एक्चुअली सिङ्गल लेयर नै हुन्छ। त्यो न्युक्लियाईको जुन पोजिसन हुन्छ त्यो फरक पर्ने भएकोले त्यही भएर त्यसलाई स्युडो स्ट्रेटिफाइड भनिन्छ।
पढ्नुभयो होला, मलाई पक्का भरोसा छ यदि एनिमल टिस्यु एकपटक पनि पढ्नुभएछ भने। त्यसपछि आउँछ ट्रान्जिसनल। ट्रान्जिसनलमा हाम्रो के हुन्छ, युरेथ्रा, युरेटस यिनीहरूमा जुन पाइन्छ त्यो ट्रान्जिसनल टाइपको, त्यसको बारेमा पनि हामीले राम्रोसँग पछि नै कुरा गर्नेछौँ। अहिले हामीले यो बुझ्ने हो कि लेयरको अनुसारमा कुन कुन टाइपमा बाँडिएको छ, simple, stratified, pseudo stratified and transitional. बुझ्नुभयो सरजी? गुड। यति भइसकेपछि यो ग्ल्यान्डुलर कोलुमनार एपिथेलियमको बारेमा पछि कुरा गर्छौँ। पछि भन्नाले अहिले नै यही भिडियोमै पछि कुरा गर्छौँ यसलाई कुन कुन भागमा क्लासिफाई गरिएको छ। तर अहिलेलाई हामीले एपिथेलियल टिस्युमा यति मात्रै बेसल सेप एन्ड बेसल लेयरको कुरा गर्नेछौँ। अब यो प्रोपर कनेक्टिभ टिस्युमा हामीले के के पढ्नुपर्ने हुन्छ? क्वेसन विथ your self, आफैसँग क्वेसन गर्नुहोस् कि प्रोपर कनेक्टिभ टिस्यु, यस कनेक्टिभ टिस्युमा हामीले के पढेको थियो? प्रोपर। अनि प्रोपरमा के के छ त्यो पनि बुझिहालौँ। Areolar, adipose and reticular connective tissue, त्यसपछि फाइब्रस कनेक्टिभ टिस्यु। यति मात्रै हामीले के गर्ने, प्रोपर कनेक्टिभ टिस्युमा पढ्ने हो। बुझ्नुभयो? ओके। सो यो जुन फाइब्रस कनेक्टिभ टिस्यु छ, मतलब सबैको हामीले डिस्क्रिप्सन डिटेलमा पढ्नै पर्ने हुन्छ। यो भनेको आफैमा एउटा हेडिङ हो, तर हामीलाई कम्तीमा यो त थाहा भयो कि यसमा भित्र के छ, ठिक छ। प्रोपर कनेक्टिभ टिस्युभित्र यिनीहरू छन् भनेर हामीलाई थाहा भयो। अब यसभित्र पनि हामीले जानै पर्ने हुन्छ, जुन कि यो स्लाइडमा पोसिबल छैन। सो यहाँ एउटा इम्पोर्टेन्ट कुरा भन्छु, मार्क गर्नु होला अथवा कापी कलम लिनुभएछ भने नोट गर्नु होला। यो फाइब्रस कनेक्टिभ टिस्यु जुन छ त्यसमा टेन्डोन एन्ड लिगामेन्टको जुन कन्सेप्ट छ त्यो एकदम इम्पोर्टेन्ट छ, त्यसलाई एकपटक हेर्नु होला। बाँकी सबै पढ्ने हो तर त्यो चाहिँ हेर्नु होला। एन्ड एडिपोज जुन छ त्यो भनेको फ्याट स्टोरिङ टिस्यु हो, त्यो पनि याद राख्नु होला। बाँकी हामी टपिक वाइज डिस्कसन गर्ने बेलामा गर्ने नै छौँ सबै। नेक्स्ट आउँछ, अब हामीलाई थाहा भयो कनेक्टिभ टिस्युमा प्रोपरमा यो यो छ भने सपोर्टिभमा के के छ। सो सपोर्टिभमा के के हुन्छ बाबु? बोन हुन्छ एन्ड कार्टिलेजको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सपोर्टिभ कनेक्टिभ टिस्युमा बोनको बारेमा र कार्टिलेजको बारेमा पढ्नुपर्ने हुन्छ। ध्यान दिनुहोस्, बोनलाई पनि soft bone and spongy bone गरेर अहिले फर्दर डिभाइड गर्छ। एन्ड कार्टिलेजलाई पनि hyaline cartilage, calcified cartilage, elastin cartilage यिनीहरू गरेर अहिले पनि यिनीहरूको क्लासिफिकेसन हुन्छ, जुन कि हामी टपिक वाइज जाँदाखेरि पढ्नु यहाँ सम्भव छैन। सो यहाँ हामीले माइन्ड म्याप कसरी बनाउनु त्यो मात्रै म सिकाइरहेको छु र पटक पटक सुरुदेखि डिस्क्राइब गर्दै भनिरहेको छु। सो प्लिज बुझ्ने ट्राई गर्नुहोला, किनभने मैले जति राम्रो बुझाए पनि यदि तपाईँले कन्सन्ट्रेट गर्नु भएन भने त्यो सकिन्न, ठिक छ। त्यसपछि आउँछ फ्लुइड कनेक्टिभ टिस्युमा। फ्लुइड कनेक्टिभ टिस्युमा हामीले पढ्ने भनेको लिम्फ र ब्लडको बारेमा मात्रै हो। अब यहाँ हेर्नुहुन्छ भने ब्लड भनेको, लिम्फ भनेको यिनीहरू आफैमा एउटा हेडिङ हुन्। हामीले लिम्फको बारेमा राम्रोसँग पढ्नुपर्ने हुन्छ, त्यसको फङ्सनहरू पढ्नुपर्ने हुन्छ, त्यसको कम्पोजिसन पढ्नुपर्ने हुन्छ। साथसाथै ब्लडको बारेमा झन् हामीले एउटा ठुलो चार्ट बनाउनु पर्ने हुन्छ, ठिक छ। जस्तै ब्लडमा ब्लड प्लाज्मा हुन्छ, ब्लड कर्पस्कल हुन्छ, कर्पस्कलभित्र आरबिसी, डब्लुबिसी, प्लेटलेट्स हुन्छ, ब्लडको फङ्सन हुन्छ, सबै हामीले के गर्नु पढ्नै पर्ने हुन्छ। सो यो भनेको एउटा हेडिङ मात्रै हो अहिले, ठिक। त्यसपछि हामी स्केलेटल मसल, स्मुथ मसल र कार्डियक मसलमा अब यसभित्र सिर्फ हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ यो कहाँ पाइन्छ। ध्यान दिनु होला, कुनै पनि टिस्युको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हामीले याद हुनु भनेको त्यो कहाँ पाइन्छ, लोकेसन चाहिँ याद हुनु पर्यो। So skeletal muscle, smooth and cardiac मसलमा मैले डिस्क्रिप्सन हालेको छैन किनभने यहाँ सकिन्न पुरै डिस्क्राइब गर्नु, त्यही भएर अहिलेलाई मैले पिक्चर मात्रै हालिदिएछु जुन कि मेबी देखिन्न। अब यति सानो पिक्चर कहाँबाट देखिन्छ। सो जस्ट जसले नोटमा पढ्नुभएछ उहाँलाई थाहा होला, बाँकी पछि कुरा गर्नेछौँ। यो जस्ट माइन्ड म्याप बनाउने तरिका बताइरहेको थिएँ। सो तपाईँहरूले पिक्चरको ठाउँमा तपाईँहरूले आफ्नो तरिकाले डिस्क्राइब पनि गर्न सक्नुहुन्छ, कपीमा गर्न इजी हुन्छ। अब यो मोबाइलमा कहाँबाट गरिदिने, सो बुझिराख्नु भएछ नि, ए समझदार हुनुहुन्छ तपाईँहरू। त्यसपछि स्मुथमा पनि पिक्चर यस्तो हुन्छ, स्केलेटलको उस्तो हुन्छ, स्मुथको यस्तो हुन्छ। त्यसपछि कार्डियक मसलको यो हाम्रो हार्टवाला हो, यसलाई पनि हामीले हेरियो र अहिले राम्रोसँग हेरेको छैन। त्यो टपिक वाइज कुरा गर्दाखेरि एकदम डिटेलमा एक एक गरेर बुझाउने छु। अब यसमा हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा, कुन कुनमा ब्यान्ड हुन्छ, त्यो White, black band, dark ब्यान्डहरू जुन हुन्छ। So skeletal and cardiac muscle striated हुन्छन्। कस्तो हुन्छन्? स्ट्रिएटेड हुन्छन्, ध्यान दिनुहोस्। एन्ड स्मुथ मसल र कार्डियक मसल यो दुइटै इन्भोलुन्टरी हुन्छन्, जबकि स्केलेटल मसल के हुन्छ? भोलुन्टरी हुन्छ। यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ हामीलाई इक्जाममा। अब यहाँ लेख्न त सकिन्न, तर म भनिदिएँ, सो त्यसलाई सुनेर तपाईँहरूले केही नोट गर्न सक्नुहुन्छ। अब नर्भस टिस्युमा हामीले न्युरोन र न्युरोग्लियाको बारेमा पढ्नु छ, हामीलाई थाहा छ, तर न्युरोनमा के के पढ्नु छ त्यो पनि त थाहा हुनु पर्यो। सो न्युरोनमा हामीले न्युरोनको स्ट्रक्चर सबभन्दा पहिला डिटेलली बुझ्ने र स्ट्रक्चर बुझिसकेपछि न्युरोनको टाइपहरू पनि बुझ्ने हो। सो ध्यान दिएर हेर्नुहोस्, स्ट्रक्चरमा हामीले सेल बडी अथवा सोमा हुन्छ, सेल प्रोसेसहरू जसमा एक्जोन र डेन्ड्राइट्सहरू रहेका हुन्छन्। त्यसपछि आउँछ टाइप्स अफ न्युरोन्समा unipolar, bipolar, multipolar, pseudo unipolar, apolar, यिनीहरू बारेमा हामीले पढ्नुपर्ने हुन्छ। र फेरि भने तपाईँ पुरै एनिमल टिस्युमा जुन टिस्युको बारेमा पढ्दै हुनुहुन्छ त्यो कहाँ पाइन्छ त्यो जान्नु एकदम जरुरी छ। सो यो जुन युनिपोलर, मल्टिपोलर, बाइपोलर छ यिनीहरूको पनि लोकेसन तपाईँहरूले थाहा हुनु पर्यो, कुन जिउमा पाइन्छ, कहाँ पाइन्छ, इक्जाम्पल थाहा हुनै पर्यो, किनभने क्वेसन यसैबाट बन्छ, ठीक छ। सबै बोन कार्टिलेजदेखि लिएर सबै कुराहरू कहाँ पाइन्छ, लोकेसन चाहिँ थाहा हुनु पर्यो, मोस्ट इम्पोर्टेन्ट पोइन्ट। त्यसपछि न्युरोग्लियामा हामीले के के पढ्ने भन्दाखेरि न्युरोग्लिया एउटा सिएनएस सेन्ट्रल नर्भस सिस्टममा न्युरोग्लिया रहेका हुन्छन्, त्यसपछि पेरिफेरल नर्भस सिस्टममा न्युरोग्लिया रहेका हुन्छन्। कुन कुन टाइपको हुन्छ त्यो यहाँ दिएको छ। सेन्ट्रल नर्भस सिस्टममा चारवटा हुन्छ, एउटा इपेन्डाइमल सेल जुनमा सिलिया रहेको हुन्छ, त्यसपछि oligodendrocyte and microglial cell and astrocyte भनेर हुन्छ, एन्ड पिएनएसमा Schwann cell and satellite cell हुन्छ। अब यहाँ तपाईँहरूले कान खोलेर ध्यान दिएर सुन्नुहोस्, पढ्नुभएछ पढ्नुभएको छैन भने पनि ध्यान दिएर सुन्नुहोस् कि सिएनएसमा सेन्ट्रल नर्भस सिस्टममा त्यो माइलिनेसन गर्ने कुन सेलले हो? ओलिगोडेन्ड्रोसाइट। ध्यान दिनुहोस्, ओलिगोडेन्ड्रोसाइटले सेन्ट्रल नर्भस सिस्टममा माइलिनेसन गर्छ, जबकि पेरिफेरल नर्भस सिस्टममा माइलिनेसन कसले गर्छ? सचवान सेलले गर्छ। कसले गर्छ? सचवान सेलले गर्छ। कहिलेकाहीँ हामीलाई सोध्छ सिलिएटेड न्युरोग्लियल सेल कुन हो, त्यसमा हामीले इपेन्डाइमल सेल लगाउने हो। के लगाउने बाबु? इपेन्डाइमल सेल लगाउने हो। कहिलेकाहीँ हामीलाई यो सोध्छ कि ब्लड ब्रेन ब्यारियर भनेर कुनलाई चिनिन्छ भने त्यसको लागि एस्ट्रोसाइट जुन छ त्यो हो बेस्ट एन्सर, ठिक छ। सो हामी डिस्कसन पनि राम्रोसँग गर्दै गइरहेका छौँ र मेन मेन कुरा जे छुट्टी नै नहुने कुरा हो मैले भनिदिएको छु, त्यो सबै याद गर्दै नोट गर्दै जाऊँ है। त्यसपछि हामी अब यो सबै भयो, के पढ्ने हो, कति पढ्ने हो त्यो भयो। अब यिनीहरू पनि हेडिङ नै मैले भनिसकेको छु। यसभित्र हामी गएर अहिले थ्योरी पढ्ने हो, डिस्क्रिप्सनहरू पढ्नुपर्ने हुन्छ, जुन कि आजको भिडियोमा हामी गर्ने छैनौँ, किनभने आजको भिडियो हाम्रो के थियो, माइन्ड म्याप थियो। तर अहिले भिडियो फिनिस भएको छैन। अहिले हामी यो ग्ल्यान्डुलर कोलुमनार एपिथेलियमको बारेमा पनि बुझ्नेछौँ। सो यसलाई फर्दर डिभाइडेड गरिएको हुन्छ। यो खासमा के हुन्छ, जुन हाम्रो बडीमा ग्ल्यान्ड्सहरू हुन्छन्, ध्यान दिनुहोस्, ग्ल्यान्ड्सहरू कुन टाइपको सेल मिलेर बनेको हुन्छ त्यसैको बारेमा हो। सो यो एउटा हुन्छ ट्युबुलर सेल, के हुन्छ? ट्युबुलर सेल हुन्छ, जसमा simple tubular, simple coil tubular, simple branch tubular and compound tubular भनेर हुन्छ। सबैको इक्जाम्पल इम्पोर्टेन्ट छ, मैले भनिसकेको छु, सबैको इक्जाम्पल के छ, इम्पोर्टेन्ट छ। अर्को हुन्छ एसिनर सेल भनेर, ठिक छ। र एसिनर सेलमा पनि simple acinar, simple branch acinar, compound acinar भनेर हुन्छ र सबैको इक्जाम्पल इम्पोर्टेन्ट छ। तो नोटमा गएर हेर्नै पर्यो तपाईँहरूले। आज जे जे यहाँ म भनेको छु नोटमा गएर हेर्ने र यस्तो पढ्नुहोस्, यसरी नै माइन्ड म्याप बनाएर यो तरिकाले पढ्नुहोस् कि पुरै च्याप्टर दिमागको एउटा कुनामा अटाइहालोस्, पुरै दिमाग पनि नलगाउनु परोस्, ठिक छ। नेक्स्ट हाम्रो आउँछ एउटा ट्युबुलो एसिनर भनेर आउँछ, मतलब यसमा दुइटै मिलेको हुन्छ, दुइटै टाइपको सेल हुन्छ, ट्युबुलर पनि हुन्छ, एसिनर पनि हुन्छ। सो यो त भयो just general classification of glandular columnar epithelium. तर अब हाम्रो जुन ग्ल्यान्ड्सहरू हुन्छन्, ध्यान दिएर सुन्नुहोस्, जुन हाम्रो ग्ल्यान्ड्सहरू हुन्छन् त्यो कुन कुन टाइपको हुन सक्छन् त्यसको बारेमा पनि एउटा क्लासिफिकेसन हुन्छ, एउटा फर्दर डिभाइड गरिन्छ, त्यसको बारेमा पनि हामीले बुझिहालौँ। सो त्यो के हुन्छ भन्दाखेरि एउटा त्यो हाम्रो जुन ग्ल्यान्ड छ त्यसमा डक्ट छ कि छैन त्यसको हिसाबले एउटा रहेको हुन्छ। यदि डक्ट छ भने त्यो एक्जोक्राइन हो जसले इन्जाइम सेक्रेट गर्छ। अनि यदि डक्ट छैन भने त्यो भनेको इन्डोक्राइन हो, जुन तपाईँले इन्डोक्राइनोलोजी भन्ने च्याप्टरमा पढ्नुभएछ र त्यसले हार्मोन सेक्रेट गर्छ। इन्डोक्राइनले हार्मोन, त्यसमा डक्ट हुँदैन। एक्जोक्राइनले इन्जाइम र त्यसमा डक्ट हुन्छ। क्लियर छ? त्यसपछि आउँछ हाम्रो सेल, जुन यो ग्ल्यान्ड छ त्यो एउटा सेल मिलेर बनेको छ कि धेरैवटा सेल मिलेर बनेको छ, त्यसको अनुसार युनिसेलुलर र मल्टिसेलुलर नम्बर अफ सेलको अनुसार हुन्छ। र अर्को हुन्छ कि यसको सेक्रेटरी युनिट एउटा सेलले सेक्रेट गरिरहेको छ कि पुरै सेलले सेक्रेट गरिरहेको छ कि एपेक्सले मात्रै सेक्रेट गरिरहेको छ। यहाँ एपोक्राइन जुन छ त्यो भनेको एपेक्सले मात्रै सेक्रेसन गर्छ, जस्तै कि मेमेरी ग्ल्यान्ड भयो। त्यसपछि मेरोक्राइन भनेको कुनै स्पेसिफिक पार्टले मात्रै सेक्रेसन गर्छ भने होलोक्राइन भनेको सम्पूर्ण पुरै ग्ल्यान्डको जति सेल छन् सबैले मिलेर सेक्रेसन गर्छन्, त्यो भनेको के हो? होलोक्राइन भयो। र नेक्स्ट हाम्रो के छ भन्दाखेरि सेक्रेसनको हिसाबले छ, सेरम सेक्रेट गरिरहेको छ कि म्युसिलेज सेक्रेट गरिरहेको छ कि दुइटै सेक्रेट गरिरहेको छ, त्यसको अनुसारमा पनि के गरिएको छ, ग्ल्यान्डहरूलाई डिभाइड गरिएको छ, क्लासिफाई गरिएको छ। र तपाईँहरूले म जानकारी गराउन चाहेँ कि आजको हाम्रो माइन्ड म्याप भनेको यति नै थियो र I hope तपाईँहरूले एकदम क्लियरली बुझ्नुभएछ र हेल्पफुल भए होला यो भिडियो र पढ्नमा मजा आयो होला, किनभने हामीले सिर्फ यो सुरुमा एउटा एनिमल टिस्यु भन्ने टपिकबाट सुरु गऱ्यौँ र फाइनल्ली हामीले सबै कभर गऱ्यौँ। अब यसभित्रको थ्योरी मात्रै तपाईँहरूले पढ्नुपर्ने हुन्छ, बाँकी सबै हेडिङहरू के कस्ता हुन्छन्, कसरी हामीले त्यसलाई माइन्ड म्यापको रूपमा कसरी हामीले सम्झने त्यो कुरा मैले भनिसकेँ। सो केही गर्नु छैन, स्क्रिनसट लिनुहोस्, त्यसलाई नोट गर्नुहोस्। एन्ड यो मात्रै एउटा इक्जाम्पल थियो। यदि अरू च्याप्टरको माइन्ड म्यापको भिडियो चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई यो लाग्छ कि एनिमल टिस्युलाई हामीले कम्प्लिट गर्नु पर्यो, सो त्यसको लागि पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टले एउटा मोटिभेसन दिने काम गर्छ, किनभने म कुनै एक्सपिरियन्सफुल टिचर त होइन, तर पनि मलाई यो लाग्छ कि म सक्छु, म तपाईँहरूलाई एकदम क्लियर गरेरै कुनै पनि टपिक क्लियर गरेरै छोड्नेछु। ओके, सो पहिलाको मजो साइन्सको जुन भिडियोहरू थियो त्यो उडेकोमा, डिलिट भएकोमा त्यसको लागि मलाई पनि दुःख लाग्छ, तर के गर्ने, आफ्नो हातमा छैन। सो अब हामी आफ्नो यात्रा सुरु गर्नेछौँ र जति सक्छु म तपाईँहरूलाई क्लियर पार्ने नै छु। I hope यहाँसम्म हेल्पफुल थियो भिडियो र यसभन्दा पछि आजलाई केही पनि छैन। ओके, सो आफ्नो ख्याल राख्नुहोस्, पढ्दै गर्नुहोस्। Take care. जय नेपाल,